आजको टिभी एचडी को बिहानी खबरमा क्यामेरामा शिशिरसँगै मनोजको हार्दिक स्वागत छ। तपाई हामीलाई युट्युबमा खबर आजको.com, फेसबुक र टिकटकमा सँगसँगै हेर्न सक्नुहुन्छ। सुरु गरौं आजका मुख्य मुख्य खबर शीर्षकहरू। सल्यानमा अटो रिक्सा दुर्घटना, घाइते 7 जनालाई नेपालगञ्ज रेफर, 10 केजी गाँजासहित 3 भारतीय पक्राउ। स्वास्थ्य बीमा गरेकालाई अब 25,000 बराबरको मात्रै ओपीडी सेवा। चितवनमा दुर्गा प्रसाईका 3 जना कार्यकर्ता पक्राउ। रवि लामिछानेको राहदानी दुरुपयोगको रिट, बालेनलाई निर्वाचन आयोगले सोध्यो दोस्रो पटक स्पष्टीकरण। राष्ट्रिय सभामा प्रधानमन्त्रीको सम्बोधन, सरकारमाथि कुनै दलको प्रभाव छैन। कुलमान महावीर, जगदीश र बब्लुलाई मन्त्री परिषदमा ल्याउन जेनजीको दबाव। ओलीदेखि गगन थापासम्मका नेताको नाम उल्लेख गरी चन्दा उठाउने अमेरिकी नागरिक अध्यागमनको नियन्त्रणमा। अब खबर विस्तारमा। अटोरिक्सा दुर्घटनामा परी घाइते भएका सल्यानका 7 जनालाई जिल्ला अस्पताल सल्यानले नेपालगञ्ज रेफर गरेको छ। सल्यानमा सोमबार दिउँसो भएको अटो दुर्घटनामा 10 जना घाइते भएका थिए। सल्यानको शारदा नगरपालिका 1 श्रीनगरबाट खलङ्गातर्फ आउँदै गरेको रा 1 ह 2195 नम्बरको अटो शारदा नगरपालिका 2 खलङ्गा स्थित खानेपानी तथा ऊर्जा विकास कार्यालयको क्वार्टर नजिकै दुर्घटना हुँदा 10 जना घाइते भएका थिए। घाइते सबैलाई तत्काल उपचारका लागि जिल्ला अस्पताल सल्यान लगिएको थियो। 2 जना उपचार पश्चात घर फर्केका छन् भने एकजनाको जिल्ला अस्पतालमै उपचार भइरहेको छ र 7 जनालाई नेपालगञ्जतर्फ रेफर गरिएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीले बताएका छन्। मकवानपुर प्रहरीले मनहरी गाउँपालिका 9 ज्यामिरेबाट 10 केजी गाँजासहित 3 भारतीय नागरिकलाई पक्राउ गरेको छ। गाँजा बोकेको भारतीय कार पनि प्रहरीले नियन्त्रणमा लिएको छ। हेटौडा मनहरी सडक खण्डमा पर्ने ज्यामिरेमा रोकिएको UP 32 FF 0055 नम्बरको कार र कार चालक भारत भिलेज सिखेडा कबल मुजफ्फरनगर उत्तर प्रदेशका 23 वर्षीय मुसिर, सोही गाडीमा सवार 24 वर्षीय मोहम्मद जुबेर र भारत अम्बा बिहारका 44 वर्षीय साबिरालाई प्रहरीले नियन्त्रणमा लिएको हो। कारमा गाँजा राखेको यी प्रकार मनहरीले जानकारी पाएपछि मनहरीबाट प्रहरी टोली आएर सडक छेउमा रोकिराखेको कारको खानतलासी गर्दा कारको डिक्कीमा लुकाएर राखेको 10 केजी 124 ग्राम गाँजा फेला पारेको थियो। प्रहरीले गाँजा, कार र 3 जना भारतीय नागरिकलाई नियन्त्रणमा लिएको प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता पुष्कर बोगटीले बताएका छन्। स्वास्थ्य बीमा गरेका सेवाग्राहीले अब एक वर्षमा 25,000 रुपियाँसम्मको मात्रै बाहिरङ्ग ओपीडी सेवा लिन पाउने भएका छन्। आर्थिक सङ्कट र बढ्दो वित्तीय भारका कारण व्यवहार नियन्त्रण गर्न उक्त निर्णय गरेको स्वास्थ्य बोर्डले सूचना मार्फत जानकारी दिएको छ। बोर्डले अब सुविधा थैलीमा रहेको ओपीडी सेवा प्रयोगमा प्रति परिवार बढीमा 5 जनाको वार्षिक 25,000 बराबरको सुविधा र प्रत्येक थप एक सदस्य बराबरको 5,000 बराबरको सेवा निर्धारण गरेको जनाएको छ। यो नियम 1 फागुनदेखि सञ्चालनमा आउने बोर्डले जनाएको छ। तोकिएको स्थानमा भन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि दुर्गा प्रसाईको कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ। प्रसाईले भरतपुरको 24 कोठी चोकमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हटाउन खोज्दा केही बेर प्रहरी र प्रसाई पक्षबीच तनावपूर्ण अवस्था सिर्जना भएको थियो। त्यस क्रममा प्रहरीले प्रसाईका 3 जना कार्यकर्तालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिएका छन्। प्रशासनले स्वीकृत दिएको ठाउँभन्दा फरक ठाउँमा कार्यक्रम गर्न थालेपछि प्रहरीले हटाउन खोजेको थियो। 3 जनालाई नियन्त्रणमा लिएका छौँ, प्रहरी नायब उपरीक्षक खनालले जानकारी दिएका छन्। रा.स्वपा सभापति रवि लामिछानेको राहदानी दुरुपयोग सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा पेशी तोकिए पनि हेर्न नभ्याउने हुँदै सुनवाई सरेको छ। सोमबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र नृपध्वज निरौलाको संयुक्त इजलासमा 12 नम्बरमा पेशी तोकिएको थियो। राहदानी दुरुपयोगमा मुद्दा नचलाउने तत्कालीन महान्यायाधिवक्ताको निर्णय विरुद्ध 2079 चैत्रको 20 गते दर्ता भएको रिटमा अन्तिम सुनवाईका लागि पेशी तोकिएको थियो। युवराज पौडेलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै रिट दायर गरेका थिए। लामिछाने विरुद्ध नचलाउने महान्यायाधिवक्ता दिनमणि पोखरेलको निर्णय कानून विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई निर्वाचन आयोगले दोस्रो पटक स्पष्टीकरण सोधेको छ। सादा पोसाकका प्रहरीले बालेनलाई भोट माग्दै भन्ने बेहोराको श्रव्य दृश्य सामग्री प्राप्त भएकाले दोस्रो पटक स्पष्टीकरण सोधिएको आयोगले जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारका क्रममा निजकी श्रीमतीसँग सादा पोसाकका प्रहरी खटिएको सम्बन्धमा के कसो भएको हो भनी आयोगले स्पष्टीकरण सोधेको हो। शाहलाई 3 दिनभित्र जवाब माग गर्दै आयोगले स्पष्टीकरण सोधेको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्ने थप 9 जनालाई स्पष्टीकरण सोधेको छ। शनिबारसम्म आयोगले 21 स्पष्टीकरण माग गरेकोमा आइतबार र सोमबार गरी थप 9 स्पष्टीकरण माग गर्ने भएको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार बाजुरामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार हेमराज थापाले पीएस बानिया जेबीले ठेक्का लिएको माइती कोल्टी सडक निर्माण परियोजनाको विषयलाई जोडी बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियालाई लक्षित गरी मुख्यमन्त्री कार्यालयमा आएर अपमानजनक र धम्कीपूर्ण भाषा प्रयोग गर्नका साथै सामाजिक सञ्जालमा पोस्ट समेत गरेको उजुरी आयोगले स्पष्टीकरण सोधेको छ। प्रधानमन्त्री सुशीला कार्कीले केही मन्त्रीले पदबाट राजीनामा दिएर निर्वाचनमा भाग लिएकै आधारमा सरकारमाथि कुनै दलको प्रभाव रहेको भन्ने आरोप लगाउनु सही नभएको स्पष्ट पारेकी छन्। राष्ट्रिय सभाको सोमबारको बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकार छाडेर चुनावमा जानु कुनै बेइमानी नभएको बताइन्। त्यसबेला जेनजी समूहको आग्रहमा उहाँहरूलाई मन्त्री बनाइएको हो। जति दिन बस्नुभयो इमान्दार रूपमा काम गर्नुभयो। राजीनामा दिएपछि चुनावमा लड्न वा आफ्नो रुचिको क्षेत्रमा जान पाउनुहुन्छ, उनले भनिन्। अन्तरिम सरकारको मन्त्री छाडेर निर्वाचन लड्न गएकै आधारमा सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी वा कुनै दलको प्रभाव छ भन्ने यथार्थ होइन। हामी कसैको प्रभावमा छैनौँ, उनले बताएकी छन्। म आफै पनि कुनै राजनैतिक व्यक्ति नै होइन, त्यसकारण त्यस्तो टिप्पणीहरूको अर्थ छैन, उनले भनिन्। वर्तमान सरकारमा मन्त्री रहेका कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बबलु गुप्ताले राजीनामा दिएर निर्वाचनमा उम्मेदवारी दिएका छन्। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीबाट राजीनामा गरेर निर्वाचनमा उम्मेद्वार बनेकाहरूलाई मन्त्री बनाउनका लागि जेनजीका अगुवाहरूले दबाब दिएको बताएकी छन्। राष्ट्रिय सभाको सोमबारको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकार गठनका बेला जेनजीका अगुवाहरूले केही व्यक्तिलाई मन्त्री बनाउनै पर्ने भनी दबाब दिएको र नियुक्ति गर्नुपर्ने अवस्था आएको बताएकी हुन्। यहाँहरूलाई थाहा होला कि भदौ 27 गते शपथ ग्रहण गरेपछि मन्त्री परिषद गठन भएन। हामी राजनीतिक दलको मान्छे होइनौँ, हामीले बाहिरबाट खोज्नुपर्ने अवस्था आयो। अन्तरिम सरकारको लागि हामीलाई जेनजीको ठूलो प्रेसर थियो। जेनजीको मान्छेहरू ल्याऊ मन्त्रीमा भनेर आयो। त्यसमा महावीर पुन, कुलमान घिसिङको नाम आएको थियो। हामीले मान्नुपर्ने अवस्था थियो। धेरैको नाम आयो, त्यसमध्येको केहीलाई मन्त्री परिषदमा ल्यायौँ, कार्कीले बताएकी छिन्। र नेपालका राजनीतिक दलका शीर्ष नेताको नाम प्रयोग गरी चन्दा उठाउँदै आएको आरोपमा एक अमेरिकी नागरिक पक्राउ परेका छन्। उनले सञ्चालन गरेको वेबसाइटमा पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, दलका नेता तथा व्यवसायीहरूको नाम राखेर रकम सङ्कलन भइरहेको भेटिएपछि विभागले उनीमाथि अनुसन्धान सुरु गरेको थियो। अध्यागमन विभाग निर्देशक टीकाराम ढकालले लीलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अघि बढाएको जानकारी दिएका छन्। यङ्गो सन् 2011 देखि विभिन्न भिजामा नेपाल आउने जाने गरेको र पछिल्लो पटक सन् 2025 देखि व्यावसायिक भिजामा बस्दै आएको विभागले जनाएको छ। अन्तर्राष्ट्रिय स्तरमा फन्ड सङ्कलन गर्ने उद्देश्यले उनले कलेजको वेबसाइटमा राष्ट्रिय स्तरका राजनीतिक नेताहरूलाई हाम्रा डाइनामिक टिम भनेर उल्लेख गरेका थिए। वेबसाइटमा पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, कंग्रेस सभापति एवं पूर्व मन्त्री गगन थापा, त्यस्तै पूर्व परराष्ट्र मन्त्री आरजु राणा देउवा, एमाले सचिव एवं पूर्व मन्त्री महेश बस्नेत, कंग्रेस नेता तथा उद्योग मन्त्री विनोद चौधरी लगायतका 13 जनाको नाम राखी त्यसकै आडमा चन्दा उठाइएको पाइएको विभागले जानकारी दिएको छ। हामी खबरको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले मुख्य मुख्य खबर शीर्षक पुनः एकपटक। सल्यानमा अटो रिक्सा दुर्घटना, घाइते 7 जनालाई नेपालगञ्ज रेफर, 10 केजी गाँजा सहित 3 भारतीय पक्राउ। स्वास्थ्य बीमा गरेकोलाई अब 25,000 बराबरको मात्रै ओपिडी सेवा। चितवनमा दुर्गा प्रसाईको 3 जना कार्यकर्ता पक्राउ। रवि लामिछानेको राहदानी दुरुपयोगको रिट, बालेनलाई निर्वाचन आयोगले सोध्यो, दोस्रो पटक स्पष्टीकरण। राष्ट्रिय सभामा प्रधानमन्त्रीको सम्बोधन, सरकारमाथि कुनै दलको प्रभाव छैन। कुलमान, महावीर, जगदीश र बबलुलाई मन्त्री परिषदमा ल्याउन जेनजीको दबाव। र ओलीदेखि गगन थापासम्मका नेताको नाम उल्लेख गरी चन्दा उठाउने अमेरिकी नागरिक अध्यागमनको नियन्त्रणमा।
हवस् त, खबर आजको टिभी एचडीको खबर आजलाई यति नै। हेर्दै रहनुहोला खबर आजको टिभी एचडी। बिदा चाहन्छु, नमस्ते।